स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो पुरुषोत्तम भगवान को जय, आनन्दकन्द भगवान को जय, आजको आनन्दको जय। जय जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तहरू, पुरुषोत्तम मास महात्म्यको दिव्य कथामा हजुरहरूलाई स्वागत छ। अत्यन्तै दिव्य कथालाई हामीले विभिन्न मिडिया मार्फत श्रवण गरिरहेका छौँ। कहिले अडियो श्रवण गरेका छौँ, कहिले भिडियो श्रवण गरेका छौँ। धेरै प्रकारले हामीले कथाको रूपमा पनि महात्म्य श्रवण गरेका छौँ भने अब हामी अत्यन्तै दिव्य रूपमा कथाको रूपमा र यहाँ लेखिएका कुनै पनि कुराहरूलाई नछुटाइकन हामी कथा श्रवण गर्नेछौँ। जय बोलो पुरुषोत्तम महात्म्यको, आनन्दकन्द भगवानको जय। अब आएर विशेष गरेर 25वां अध्यायमा फेरि दृढधन्वाले भन्नुभयो, हे ब्राह्मण, हे मुनि, अब पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यहरूको लागि त्यस व्रतको उद्यापन विधि तपाईँ राम्रोसित बताइबक्सेला। तब वाल्मीकिले भन्नुभयो, पुरुषोत्तम महिनामा गरिने व्रतको सम्पूर्णताका लागि पुरुषोत्तम व्रतको उद्यापन विधि संक्षेपमा राम्रोसित बताउँछु, लौ सुन्नुहोस्। पुरुषोत्तम महिनामा उसको कृष्ण पक्षको चतुर्दशीमा या नवमीमा अथवा अष्टमीमा त्यसको उद्यापन गर्नु पर्दछ। यस पवित्र पुरुषोत्तम महिनामा बिहानै उठेर सजिलै पाइने पूजाका सामानहरूले आफ्नो आफ्नो गरिआएको पूर्वाह्नको यानि दिनको पूर्वभागको क्रियाकर्म सकेर शान्त चित्तको भएर सदाचारी अनि विष्णु भक्तिमा लागि परेका तथा पत्नी सहितका 30 जना ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु अर्थात् बोलाउनु। हे भूपते, हे राजन, अथवा आफ्नो धनको सावकाश अनुसार यथाशक्ति जति सकिन्छ 5वटा वा 7वटालाई निम्ता दिनु। त्यसपछि मध्याह्नको समयमा 16 किलो अथवा त्यसको आधा, नभए त्यसको पनि आधा आफ्नो शक्ति अनुसार सावकाशले भ्याएको पञ्चधान्यले उत्तम सर्वतोभद्र मण्डल बनाउनु। त्यसपछि त्यस सर्वतोभद्र मण्डलमाथि राम्रा शुद्ध नकुचिएका नचुहुने यस्ता सुनका अथवा चाँदीका या तामाका वा माटाकै भए पनि चारवटा कलश थाप्नु। चार व्यूहको प्रति प्रीतिका लागि मण्डलको चारै दिशामा श्रीफलले सहित भएका शुद्ध वेश वस्त्रले बेरिएका तथा पानका पात पनि राखिएका त्यस्ता चारै कलशमा क्रमैले वासुदेवलाई अनि हलधरलाई तथा उत्तम भगवान प्रद्युम्नलाई, अनिरुद्ध भगवानलाई पनि त्यहीँ स्थापना गर्नु। विशेष गरेर जान्नै पर्ने कुरा के के छ त भन्ने खण्डमा पुरुषोत्तम महिनाको व्रतको आरम्भको लागि थालनीमा थापिएका राधा सहितका सबै ती चिजहरू विशेष गरेर बुझ्नै पर्ने कुरामा कस्ता कुराहरू त भने अहिले आएर ती राधा सहित ती देवदेवेश देवताहरूका पनि देवता पुरुषोत्तम भगवान जो हुनुभयो, उनै पुरुषोत्तम भगवानको स्थापना कलशै सहित त्यस ठाउँबाट ल्याएर मण्डलको माथि त्यसमध्ये बीचमा राख्नु अनि वेद वेदाङ्गमा पारङ्गत भएका वैष्णव विष्णुका ब्राह्मण भक्तहरूलाई आचार्य गराएर यसमा जप गराउन चाहनेले चारवटा मात्रहरू थप ब्राह्मणहरूलाई वरण गर्नु। वरण गर्दा तिनलाई हातमा लाउने औँठी सहितका दुई दुई वस्त्रहरू पनि दिनु अनि प्रसन्न चित्तले वस्त्र आभूषणादिले आचार्यलाई चिटिक्क पारी सिँगारेर त्यसपछि शरीर शुद्धिका लागि प्रायश्चित्तको दान गर्नु। त्यसपछि पहिले बताइएको विधिले स्त्रीका साथै रहेर पूजा गर्नु तथा अघि वर्ण गरिएका चार प्रकारका ब्राह्मणहरूद्वारा चारै व्यूह देवताको जप गराउनु। त्यसपछि मण्डलमाथि चारै दिशामा चारवटा बत्ती थाप्नु।
त्यसका पछि नारियल आदि फलहरूले क्रमैले रक्षक भगवानलाई अर्घ दिनु। अनि दुवै घुँडा मारी बसेर आफ्नो अञ्जुलीमा राखिएका पञ्चरत्न सहितका यथालब्ध जस्तो पाइन्छन् त्यस्तै असल फलहरूले श्रद्धा भक्तिका साथमा पत्नीसहित भएर हर्षपूर्वक प्रसन्न चित्तले श्रीहरि भगवानलाई सम्झिँदै अर्घ दिनु। अर्घ दिँदा भन्ने मन्त्र: हे देवदेव, हे आदिदेव पुरुषोत्तम, तपाईलाई नमस्कार छ। हे हरे, राधाका साथै रहेर मैले दिएको यो अर्घ ग्रहण गरिबक्सिएला। नयाँ मेघ जस्तो श्यामवर्ण भएका अनि दुई हात हुने तथा मुरली हातमा लिने, पीताम्बर वस्त्र लगाउने, राधाका साथै रहने भगवान पुरुषोत्तमलाई म नमस्कार गर्दछु। यस्ता प्रकारले भक्तिपूर्वक राधाले सहित भएका पुरुषोत्तम हरि भगवानलाई नमस्कार गरेर चतुर्थ्यन्त नाम मन्त्रले स्वाहा भन्दै तिलको हवन गर्नु, आहुति दिनु। तत्पश्चात अर्घ दिइसकेपछि तिनै नाम मन्त्रहरूले तर्पण र मार्जन गर्नु। त्यसपछि राधाले सहित भएका पुरुषोत्तम भगवानलाई निराजन गर्नु, आरती गर्नु। निराजन आरती गर्ने मन्त्र: नील कमलको जस्तो पत्र जस्तो कान्ति भएका तथा राधिकाका साथ रमण गर्ने एवं करोड कामदेवको समान सुन्दर रूप भएका ती देवदेवेश देवताहरूका पनि स्वामी भगवानलाई प्रेमपूर्वक निराजन गर्दछु। अब ध्यान गर्ने मन्त्र: चमचम चम्कने असङ्ख्य रत्नहरूले रचिएको सिंहासनमा रहने तथा वंशीका स्वरले मुग्ध भएका व्रजका नारीहरूले वृन्दावनमा शोभिने यानि अति सुन्दर देखिने एवं टल्किने रत्न जडेका किरीट र कुण्डल धारण गर्ने अनि चम्केको बिजुली जस्तो पहेँलो वस्त्र पहिरने अनि कौस्तुभमणि पहिरिएकाले निरन्तर छाती चम्किरहने ती राधाले सहित रहेका पुरुषोत्तम भगवानको ध्यान गर्नु। त्यसपछि राधिकाले सहित रहेका हरिमा पुष्पाञ्जली चढाएर स्त्रीका साथसाथै भई भगवानलाई साष्टाङ्ग प्रणाम गर्नु। नमस्कार गर्दा मेघ जस्तो श्याम वर्णका तथा मेघमै चम्कने बिजुली जस्तो पहेँलो वस्त्र धारण गरेका अनि श्रीवत्स चिन्हले छाती शोभिएका राधिका साथै रहेका यस्ता अच्युत हरि भगवानलाई निरन्तर नमस्कार गर्दछु। त्यसपछि सुवर्ण सहितको पूर्णपात्र ब्राह्मणलाई दिनु। आचार्यलाई प्रसन्न चित्तले दक्षिणा दिनु। पत्नी सहितका आचार्यलाई भक्तिपूर्वक वस्त्र आभूषण पनि दिनु। अरू ऋत्विजहरूलाई प्रशस्त दक्षिणा दिनु। त्यसपछि सिधे दुधालो बाछु सहितको लुगा ओढाएकी अनि घन्टी लगाएकी, गहनाहरूले सिँगारेकी, तामाको पिठ्यौँ, सुनको सिङ, चाँदीको खुरले सजिएकी एउटी गाई पनि ब्राह्मणलाई दान दिनु पर्दछ। त्यसपछि घृतपात्र र तिलपात्र पनि दान गर्नु। उमा पार्वती र महेश्वरलाई प्रसन्न पार्न ब्राह्मण दम्पतिलाई पहिरिने सिलसिला वस्त्र पनि दान गर्नु। त्यस्तै जोडा जुत्ताका साथ 8 प्रकारको पददान, आसन, धोती, उपरणा, पञ्चपात्रो, कमण्डलु, औँठी, छाता, लौरो पनि दान गर्नु। यदि शक्ति छ भने आफ्नो बितिरहेको आयुलाई सोच्दै चाँडै नै वैष्णव ब्राह्मणलाई भागवत पनि दान दिइहाल्नु। किनकि श्रीमद् भागवत साक्षात् भगवानको अद्भुत रूप हो। यस्तो यो भागवत जो जन पण्डित वैष्णव ब्राह्मणलाई नै दान दिन्छ त्यो जन आफ्ना करोडौँ कुलको उद्धार गरेर निश्चय नै अप्सराहरूले सेवा गरिँदै स्वर्गीय विमानमा चढेर योगीहरूले पनि दुर्लभ पाइन सक्नुको गोलोकमा जान्छ। हजारौँ कन्यादान, सैकडौँ वाजपेय यज्ञ र धान लहलाइएका खेतको दान र जो तुलादान गर्दछन्, 8वटा महादान र वेददान गर्दछन्, श्रीमद् भागवत दानको बराबर्ती पनि छैनन्। त्यसकारण जसरी भए पनि वस्त्र, आभूषण, बासा, माला, दक्षिणादिले सिँगारिएको सुनको सिंहासनमा राखिएको श्रीमद् भागवत विद्वान ब्राह्मण वैष्णवलाई दान गर्नु। अनि कुनै हालतमा पनि बीचमा 30-30 मालपुवाले भरिएका 30वटा काँसका थालहरू अथवा डब्काहरू दान दिनै पर्छ। किनकि हे पृथ्वीपते, हे राजन, ती प्रत्येक मालपुवामा कुल जति छिद्र प्वाल रहन्छन् त्यति हजार वर्षसम्म त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोकमा गएर बस्दछन्।
त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिनले पाइने अति दुर्लभ त्यो निर्गुण अर्थात् काम क्रोध आदि दोषले रहित भएको गोलोकमा सरासर जान्छ। जुन सनातन अविनाशी ज्योतिर्धाम प्रकाशमय लोकमा गएपछि ती गएकाहरू फेरि फर्कँदैनन्। 2.5 सेर वा किलो काँसाको थाल वा डबकालाई कार्श्य सम्पुट भनिएको छ। निर्धन व्यक्तिले व्रतको पूर्तिका लागि आफ्नो शक्ति अनुसारको सम्पुट बनाउनु अथवा मालपुवा तयार पार्न नसके मालपुवाका कच्चा सामान र असल असल फलहरूका साथ सम्पुटमा राखेर त्यो भरिएको मात्र पुरुषोत्तम भगवानको प्रसन्नताका लागि दान गर्नु। हे नराधिप, ती न्युता दिएर बोलाइएका पत्नी सहितका ब्राह्मणहरूलाई दान दिँदा पुरुषोत्तम भगवानको नजिकै सङ्कल्प पढेर दान गर्नु अनि हात जोडेर भगवानलाई यस्तो प्रार्थना गर्नु। हे श्रीकृष्ण, हे जगदाधार, हे जगदानन्ददायक, हे जगतैलाई आनन्द दिनेवाला प्रभु, मेरा यस लोकका र परलोकका समस्त कामनाहरूलाई चाँडै नै पुर्याइदिनु हवस्। यस्ता प्रकारले गोविन्द भगवानलाई प्रार्थना गरेर प्रसन्नतापूर्वक रमाउँदै पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक सम्झँदै स्त्रीले सहित रहेका राम्रो आचार विचार भएका ब्राह्मणहरूलाई भोजन गराउनु। भोजन गराउँदा ब्राह्मण रूपलाई हरि मान्दै र स्त्री रूपलाई राधिका ठान्दै श्रद्धा भक्तिका साथ विधिपूर्वक चन्दन अक्षता फुलमालाले पूजा गरेर अनि घिउ हालेर दुधमा पकाएको खिरले सहित अरू अरू प्रकारका परिकारहरू पनि खुवाउनु। व्रत गर्ने व्रतीले पहिले नै विधिपूर्वक भोजन गराउने सामानको पहिचान गर्नु। यो वस्तु दाख मनुक्काले, यो केराहरूले, यो अनेक प्रकारका फलहरूले, आँपले तथा यी घिउमा पकाइएको अन्न हलुवाहरूले, राम्रा राम्रा असल खाले मांसका फुरौलाहरूले अनि चिनी र घिउमा मात्रै पकाइएका घेवरहरूले अनि फेनीहरूले अनि बर्फीहरूले, खरबुजा, काँक्रा, अदुवा, कागती, निम्बुका अचारहरूले र अरू अरू अनेक प्रकारका अचारहरूले, अलग अलग जातका पाकेका आँपहरूले तयार भएको यी छवटै रस पिरो, अमिलो, मिठो, टर्रो, तितो, नुनिलोले साथ रहेका चारै प्रकारका भोजनहरूले युक्त बास्ना आउने गोरसहरू पनि त्यहाँ पस्केर मिठो बोली बोल्दै र देखाउँदै त्यो अत्यन्त स्वादिलो छ, तपाईँहरूकै लागि तयार पारिएको छ, प्रसन्नतापूर्वक खानु हवस्। हे ब्राह्मण प्रभु, जो मैले पकाएको छु तिनमा जो जो मनपर्छ त्यो त्यो माग्नुहोस्। म धन्य छु, आज म ब्राह्मणहरूको दयाको पात्र भएको छु, मेरो जन्म सफल भयो। यस्तो भन्दै प्रसन्नताका साथ ब्राह्मणहरूलाई भोजन गराएर तिनलाई पान र दक्षिणा टक्र्याउनु। पान दिँदा इलायची, ल्वाङ, कपुर, केसर, कस्तुरी, जायपत्री, चुना, राम्रो खयरको धुलो, यी सबै वस्तुहरू मिलेकोले भगवानलाई प्रिय लाग्ने दान पान दिनुपर्दछ। यसकारण यस्तो प्रकारको पान तयार पारेर नै आदरका साथ पान टक्र्याउनु पर्छ। जो जन उक्त प्रकारले ब्राह्मण दम्पतिलाई भोजन गराएर ती ब्राह्मण श्रेष्ठहरूलाई अन्तमा यस्ता प्रकारले तयार गरेर पान टक्र्याउँछ, जो त्यो जन यस लोकमा ऐश्वर्ययुक्त भारी सुख भोग्दछ र परलोकमा पनि अमृत भोग्न पाउने हुन्छ। यस्ता प्रकारले ती ब्राह्मण दम्पतिहरूलाई दङदास पारेर तिनका हात हातमा लड्डु दिनु र तिनै ब्राह्मणहरूलाई विधिपूर्वक वस्त्र आभूषण गरगहनाले चटक्क सिँगारेर तिनका हात हातमा एक कुन्टा बाँसुरी पनि दिनु। त्यसपछि आफ्नो गाउँको सीमासम्म पछि पछि गएर अर्थात् पुर्याएर ती ब्राह्मणहरूलाई बिदा दिनु र पूजा स्थानमा आई बसी हात जोडी मन्त्रहीनम क्रियाहीनम भन्ने मन्त्र पुरा मन्त्र पढेर पुरुषोत्तम भगवानलाई क्षमापन समर्पण गरेर त्यसपछि फेरि हात जोडी यस्य स्मृत्या च नामोक्त्या भन्ने पुरा मन्त्रले जनार्दन भगवानलाई नमस्कार गरेर पूजामा जो कुछ कमी रहन गएको छ त्यो त सबै नै अच्युत भगवानका कृपाले सम्पूर्ण फल पुरा गरिदिनेवाला होस् भनी विसर्जन बाहेकका यति सबै काम सकेर अनि सुखपूर्वक विचरण गर्नु यानि रहनु। त्यसपछि खान बस्नु र खानाबाट भूतहरूलाई यथायोग्य अलिकति अन्न भाग लाएर परसारी अवसान औसानी हाली पस्केको अन्नलाई यस्तो र उस्तो भन्दै निन्दा नगरी झुठो वाद विवाद छाडी चुपचाप आफ्ना परिवारका साथमा भोजन गर्नु। अनि औँसीको दिन आएपछि त्यस दिन रातमा जागरण गर्नु। राति नै अघि सुनको प्रतिमामा आह्वान गरिएका राधिका सहित रहेका पुरुषोत्तम भगवानको पूजन गर्नु। पूजा सकिएपछि पत्नी सहितको व्रतीले अत्यन्त प्रसन्न हुँदै भगवानलाई नमस्कार गरेर ती राधिका सहित पुरुषोत्तम भगवानलाई चन्दन अक्षता फुल हातमा लिएर छर्दै गच्छ गच्छ भन्ने पुरा मन्त्रले विसर्जन गर्नु, बिदा दिनु। त्यसपछि आचार्यलाई मूर्ति प्रतिमाका साथै पूजामा प्रयोग गरिएको सबै कुरा दिनु। सकेसम्म इच्छा अनुसार अरू पनि अन्नदान दिनु। मनुष्यले जुनसुकै उपायले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु र अत्यन्तै भक्तिपूर्वक सावकाश अनुसार दान पनि गर्नु। नारी होस् या पुरुष होस्, जो कोहीले पनि पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु र उसले जन्म जन्ममा कुनै प्रकारको दुःख तथा दरिद्रता दुर्भाग्यतामा प्राप्त हुनु पर्दैन। जो जो जन पुरुषोत्तम महिनाको व्रत गर्ने गर्दछन्, ती जन यसै लोकमा अनेक प्रकारका मनोरथ पूर्ण भएका भएर अन्तमा स्वर्गीय विमानमा चढेर नै त्यो अति उत्तम श्रेष्ठ वैकुण्ठमा जान्छन्। अनि नारायणले भन्नुभयो, यस्ता प्रकारले जो मनुष्य यस लोकमा श्रीकृष्णको अत्यन्त प्रिय पुरुषोत्तम महिनाको व्रत श्रद्धा भक्ति आदरका साथ विधिलाई सहारा गरेर अर्थात् विधिपूर्वक एउटा विधि पनि नछाडिकन गर्दछन्, ती मनुष्य आफ्नो पापको थुप्रोलाई थपाएर धपाएर यानि थुप्राका थुप्रा पापबाट छुटेर यस लोकका समस्त सुखभोगहरू अनुभव गरेर सुखभोग गरिसकेपछि मरिसकेपछि पनि अघि नरकतिर जाकिएका आफ्ना पूर्व पुर्खालाई सहित भएर आफू पनि गोलोकमा जान्छन्। यसैका साथमा 25औँ अध्यायको विराम। जय बोलो श्री हरि भगवानको जय।